राम्रो पार्टनरसिप छौँ, तर बिहेको कुरा यो वैशाख महिनामा हामी अवर्ज दुईजनाको सहमतिमा हामी निर्णय गऱ्यौँ। जन्म, मृत्यु र विवाह भन्ने कुरा त्यो समयमा मात्रै हुन्छ, आफूले चाहेर आफूले गर्न खोजेर हुँदै हुँदैन।
हुनु।
अन्डरस्ट्यान्डिङ गरेर राम्रो भयो भने के पनि हुँदैन, अन्डरस्ट्यान्डिङ भएन भने त दुई दिन पनि टिक्दैन। हुन त अब कहिलेकाहीँ त्यो मायामा अन्ध हुन्छ भन्छ नि मान्छे, अनि अन्धकार हुन्छ मायामा होइन। अब त्यो के हो कस्तो हो त्यसको मतलब मैले फोन नउठाउँदाखेरि म कोहीसँग इन्भल्भ भयो भन्ने कुरामा रिसाउनु भएको होइन, तर किन मेरो चिन्तामा रहेछ। भगवान्ले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ कि। सुधाजीलाई भेट्नुभन्दा पहिला मैले उहाँलाई भेटेको भए मेरो जिन्दगी बर्बाद रहेछ।
अनि हनिमुनको बारेमा के छ प्लानिङ? के छ दर्शकहरूलाई यसो
नेपाल बाहिर, नेपाल बाहिर, नेपाल बाहिर।
अब फिल्ममा चाहिँ एउटा क्यारेक्टरको रूपमा, प्रेमिकाको रूपमा सुधारेको थिएँ होइन।
हजुर
अब लाइफको लागि चाहिँ मन देखेरै मन परेको।
फेरि के चाहन्छु भने म केटी मान्छेहरू सेल्फ डिफेन्स भएको हेर्न चाहन्छु कि म चाहिँ, मैले भने म एकदम नारीलाई म बहुत इज्जत गर्छु र नारी प्रधानै सिनेमा बनाउँछु म। हर हमेसा सिनेमा बनायो भने म नारी प्रधानै सिनेमा बनाउँछु। नारीहरू कमजोरी हुनु हुँदैन, नारीहरू आफूले आफूलाई कमजोरी हुनु हुँदैन, आफूमा विश्वास हुनुपर्छ। त्यस्तो कुरामा मैले अब उहाँप्रति हरेक कुराहरू उहाँसँग प्रभावित हुने कुराहरू धेरै कुराहरू मैले देखेँ कुरा भयो। अब एक न एक दिन त बिहा मैले गर्नै पर्छ, यालाई बिहा गर्दिनँ भने मैले नै भएर बस्नु पर्यो। अब मैले सम्पूर्ण दर्शकहरूलाई तपाईँहरूलाई बिहा गर्छु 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 त कुन दिन गर्छु थाहा छैन भनिरहेको छैन। त्यो साँच्चीकै भन्नु पर्ने कुरा भनौँ, हामी दुईजना लमी हो भने तपाईँहरू हुन्छ, तपाईँहरू त लमी हो, लमी हाम्रो
भन्नुहोस्।
त्यो चाहिँ हो ल, त्यो चाहिँ हो।
लमी चाहिँ त्यो तपाईँहरूले हामीलाई कहाँ बेला रिलिज भए यो जोडीको साँच्चीकै बिहा भइदिए हुन्थ्यो, तपाईँहरूको लभ छ कि छैन, तपाईँहरूको यसो यो के हो कस्तो हो भनेर सोधिरहनु भयो। गएर साँच्चीकै हाम्रो लभ पऱ्यो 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 सबै हुन थाल्यो। हेर्नुहोस् है, आजसम्म मैले रिसाउनु पर्ने कुराहरू उहाँले गर्नु पनि भएको छैन होइन। तर म जुन कुरा म चित्त बुझ्दैन, मैले नबोलिकन एकछिन बस्दै भने उहाँलाई थाहा पाइसकेको हुन्छ यो कुरा उहाँलाई चित्त बुझाएको छैन भन्ने कुरा थाहा पाइसकेको हुन्छ, भनेर त्यो कुरा तिनै ब्लक भइसकेको हुन्छ।
रिस उठ्ने?
रिस उठ्ने कि हुन्छ नि।
मलाई त अहिलेसम्म देखाएको छैन, मलाई त मन मात्र पर्छ,
एउटा कुरा, पुरुष धनी हो भने बिग्रिन्छ, तर नारी बिग्रियो भनेदेखि धनी हुन्छ। अब प्रेम परेको छैन भनौँ भने, यदि प्रेम परेको छैन भन्दाखेरि एक आपसमा केयर कसरी हुन्छ? प्रेम परेको छ भन्दाखेरि हामीलाई कहिले पनि फुर्सद भएन कि एउटा हामी प्रेम र प्रेमिका भनेर घुम्न जानु, प्रेम र प्रेमिका भनेर चाहिँ यो निर्णय त भइसक्यो। पहिला पहिला देख्दाखेरि मलाई केही पनि फिल हुँदैन थियो, अहिले देख्दाखेरि चाहिँ हाँस उठ्छ आफूलाई पनि।
लाज लाग्छ।
म जे गर्छु त्यो गरेरै छोड्छु, किनभने नहुने चिज हामी भन्दै भन्दैन। त्यो किनकि भोलि हामी बिहे गर्न लाग्छु भनेर एक यो हेर्नुपर्छ, बिहे गर्न त्यो चिज किन भनिराख्नु?
बिहा नगर्नुहोस् त्यति।